नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम विकास बहसमा स्वागत छ। म विनोद विश्वकर्मा। आज हामी कर्णाली प्रदेशतर्फ लाग्दैछौँ र कर्णाली प्रदेशको विकास मात्र नभइकन समग्र देशकै विकास कसरी गर्नुपर्छ, आजको विकास बहसमा हामी छलफल गर्नेछौँ। आज हामी कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी नगरपालिकाका मेयर सूर्यबहादुर साई हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद विनोदजी।
तपाईँलाई सबैभन्दा पहिला तपाईँकै नगरतर्फ जाउँ। तपाईँको नगरको विकास तपाईँ निर्वाचित भइसकेपछि कसरी गर्नुभएको छ?
हामीले नगरको समग्र गुरु योजना तयार गरेका छौँ। हामीले हाम्रो नगरपालिकाको आवश्यकता, क्षमता र साधन स्रोतमा आधारित भएर हाम्रो गुरु योजना तयार गरेका छौँ। हामीले यही अनुरूप शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, उद्योग, वन, वातावरण लगायतका विषयलाई समेटेर अगाडि बढेका छौँ।
जस्तै भनिहाल्नुभयो शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यी सबै कुरा तपाईँ मेयर भइसकेपछि कसरी व्यवस्थापन गर्नुभएको छ, कहाँ कहाँ के के विकास भइरहेछ, जानकारी गराइदिनुहोस् न।
जनताको स्वास्थ्यभन्दा ठुलो कुरा केही छैन, यो पहिलो आवश्यकता हो। त्यो भएर म निर्वाचित भएको केही हप्तामा नै म गाडी चढ्दैन, पहिला एम्बुलेन्स सेवा दिन्छु भनेर भन्ने मेयर म हुँ र अहिले एम्बुलेन्स सेवा प्रभावकारी छ। यसको साथसाथै यो देशमै हामीले स्वास्थ्य क्षेत्रमा एउटा अर्को नयाँ काम गऱ्यौँ। प्रत्येक वडामा दुईटा नयाँ सहरी स्वास्थ्य क्लिनिक खडा गरेर कर्मचारीको र बजेटको व्यवस्था गरेर अहिले ज्येष्ठ नागरिक, अपाङ्गता, गर्भवती महिला र नवजात शिशुको घर दैलो स्वास्थ्य जाँच परीक्षण तथा परामर्श सेवा हामीले दिइरहेका छौँ। यो देशकै नयाँ घटना हो र अहिले सुदूरपश्चिमले पनि मैले हिजो मात्रै न्युज हेरेँ, ज्येष्ठ नागरिक उपचार सेवा प्रदान गर्ने निर्णय गरेर अघि बढेको छ। तर हामीले एक वर्ष अगाडिबाट यो अगाडि बढाइरहेका छौँ। यसको साथसाथै हामीले शिक्षामा पनि विद्यालयमा गएर मात्रै बच्चाहरू सिक्दैनन्। जब बच्चा स्कुल जान सुरु गर्छ, कम्तीमा +2 पास गर्ने बेलासम्म घरमा अभिभावकहरूले के सिकाइसक्नुपर्छ, कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो हुन्न भनेर हामीले अभिभावकको लागि पनि अभिभावक शिक्षामाला तयार गर्दैछौँ र स्थानीय पाठ्यक्रम पनि तयार गर्दैछौँ। र हामीले अब आगामी आउने वर्षसम्म मेरो नगरपालिकाका सबै माविमा भौतिक पूर्वाधार हामी पुरा गर्ने र बाटो पुर्याइसक्ने लक्ष्यका साथ अगाडि छौँ र यो हामी तोकिएकै समयमा सम्पन्न गर्नेछौँ। र यो 46 साल यता शिक्षालाई प्राथमिकतामा राखेर योजनाबद्ध ढङ्गले जसरी जानु पर्थ्यो त्यो भएन र विद्यालयहरूमा विभिन्न पार्टीको भर्ती केन्द्र जस्तो पनि भएको कारणले तत्कालै 1-2 वर्षमा नै यो लामो दीर्घ रोगको उपचार गर्न गाह्रो छ। मलाई विश्वास छ हामीले हाम्रो यो 5 वर्ष कार्यकालमा थोर बहुत यसलाई व्यवस्थित गरेर जानेछौँ। हामी सबै क्षेत्रमा यसरी अगाडि बढेका छौँ।
तपाईँको नगरपालिकाका विद्यालयहरू, खास गरी यति विद्यालयहरू छन्, यसको अवस्था चाहिँ यो छ भन्ने, जस्तै बाहिरबाट हेर्दाखेरि के देखिन्छ भन्दा कहिलेकाहीँ विद्यालयहरू पनि थुप्रै हुने तर त्यसको विकास, त्यसपछि शिक्षाको गुणस्तर पनि कमसल खालको हुने देखिन्छ। तर कर्णाली क्षेत्रमा त्यो किसिमको वातावरण छ कि छैन? विशेष गरी तपाईँको नगरपालिकामा त्यो किसिमको वातावरण, शिक्षालाई अहिले त सिपसँग श्रमसँग जोड्ने कुरा पनि छ, नीतिगत रूपमा पनि त्यो किसिमका नीतिहरू बनिरहेका छन्। तपाईँको नगरपालिकामा चाहिँ के छ?
विनोदजी, यो देशको कहाली लाग्दो क्षेत्र भनेकै शिक्षा हो। अहिले पनि यो देशको केही ठाउँमा म नभनौँ, झोलामा विद्यालय छन्, विद्यालय छैन, शिक्षक छन्, विद्यार्थी छन्, तर विद्यालय कहाँ थाहा छैन भन्ने समाचारहरू आए। यो कति भयावह र कहाली लाग्दो अवस्था हो। यो देशव्यापी समस्या भएकोले कर्णालीमा पनि यो समस्या छ। र मैले शिक्षालाई व्यवस्थित गर्न विद्यालय जानु पूर्व बालबालिकाहरूको लागि एउटा वातावरण तयार हुनुपर्छ भनेर कर्णाली प्रदेशमै सबै विद्यालयमा बाल शिक्षाको व्यवस्था गर्ने पनि हामी नै पहिलो हौँ। यद्यपि आवश्यकता र गुणस्तरको कुरा गरिरहँदा जनशक्तिको कुरा, धेरै कुराहरू आउँछन्। अब साधन स्रोतदेखि लिएर तमाम कुराहरूको अभाव भएको कारणले तत्कालै यो समाधान हुने अवस्था छैन। यद्यपि हामी यसमा लागि परेका छौँ र लागि पर्नुपर्छ। र शिक्षा क्षेत्रलाई व्यवसायसँग श्रमसँग जोड्नको लागि यो केन्द्र, प्रदेश र स्थानीय पालिकाबीच कोअर्डिनेसन हुनुपर्छ र आपसी समन्वय बिना निश्चित एउटा पालिकामा मात्रै छुट्टै बनाउन सकिन्न। कुनै एक दुईवटा विद्यालय सकिएला, समग्रमा आम नेपालीहरूका छोराहरू राम्रो बनाउनको लागि र देशको सपना साकार गर्न वृहत रूपमै लाग्न जरुरी छ।
अहिले के छ, तपाईँले समन्वयको कुरा गर्नुभयो, सबैतिर समन्वय देख्नु भएको छ त्यस्तो किसिमको?
मलाई लाग्छ हामी सिक्दैछौँ, हामी नयाँ अभ्यासमा छौँ। त्यसो भएर यो छोटो समयमा हुने जति भएको छैन, तर म निराश छैन, यसका सम्भावनाका लक्षणहरू देखिएका छन्।
यो शिक्षाको कुरा भयो, जस्तै स्वास्थ्यमा कस्तो भइरहेछ?
स्वास्थ्यको कुरा त मैले अघि गरिसकेँ। अहिले हामी हाम्रो नगरपालिकामा 1500को अस्पताल भवन बनिसकेको छ र छिटै हामी आशावादी छौँ सम्बन्धित केन्द्र सरकारले हामीलाई यसमा सहयोग गर्नेछ। मन्त्रीज्यूको पनि, माननीय राज्य मन्त्रीज्यूको पनि यसमा सकारात्मक धारणा आएका छन् र हामी आशावादी छौँ। र यसको साथसाथै हामी आयुर्वेद औषधालय पनि स्थापना गर्ने तयारीमा छौँ। हामीसँग भवन छ।
शिक्षा स्वास्थ्यको राम्रो अवस्था छ भने त्यस्तै किसिमको एउटा एक ठाउँदेखि अर्को ठाउँमा जानलाई सडकको अवस्था पनि राम्रै हुनुपर्ने देखिन्छ।
यसमा
तर विशेष गरी कर्णाली प्रदेशका विभिन्न ठाउँमा कतिपय ठाउँहरूमा बाटोघाटो नजोडिएको भन्ने पनि छ। यहाँको नगरमा चाहिँ के छ?
हामीले मापदण्डका बाटा बनाउने नीति अगाडि सारेका छौँ र हाम्रो नगरको नारा नै हो फराकिला बाटा, फराकिलो नगर र फराकिलो मन भन्ने। अहिले चामुण्डा बिन्द्रासनी नगरपालिकामा जुन बाटाहरू हामी बनाउँदैछौँ, बाटाहरू स्तरयुक्त नै बनाउँदैछौँ र कुनै बाटा पिच हुँदैछन्, ग्राभल हुँदैछ र कोही चाहिँ हामी बाटो खुल्ला गर्दैछौँ र मलाई जहाँसम्म विश्वास छ हामी बाटा राम्रा बनाउँदै अगाडि बढिरहेका छौँ।
जस्तै एउटा दृष्टान्त, काठमाडौँमा यदि बाटो फराकिलो गर्नु पर्यो भने ठाउँका त्यो नजिकैका घरहरू भत्काउनेदेखि लिएर अलिकति त्यस्तै किसिमको विरोधाभासपूर्ण काम पनि हुने गर्दछन्। तर त्यस्तो किसिमको त्यो एरियामा चाहिँ त्यस्तो छ कि छैन? तपाईँले त्यस्तो किसिमको भोग्नुभयो कि भएन?
समस्या त छ, समस्या छ। अब बाटो फराकिलो बनाएर लैजाँदा, बाटो बनाउँदा घरहरू हुन्छ, तर अहिले नेपाली जनताहरू विकासप्रति उच्च, गाउँ दूरदराजका जनताहरू बढी लालायित छन्। त्यसो भएर उहाँहरू यो पीडा सहन तयार हुनुहुन्छ। यो काठमाडौँको फरक कुरा अर्को हो यहाँ, किनभने आनाको लाखौँ पैसा बिक्री हुन्छ।
हजुर,
यहाँका मान्छेहरूको र त्यहाँको अब अवस्था फरक छ, तर त्यहाँका मान्छेहरू एकदमै विकासप्रति सकारात्मक र लालायित भएको कारणले उहाँहरूले सहयोग गरिरहनु भएको छ र थोर बहुत अवरोध समस्या आउँछ, त्यति अप्ठ्यारै पर्ने गरी आइरहेको छैन।
विकट एरिया भयो अनि त्यसपछि विभिन्न खालका भौतिक संरचनाहरूदेखि लिएर विभिन्न किसिमका समस्याहरू पनि छन्, सोचेका कतिपय कुराहरू पुग्न नसक्ने अवस्था पनि छ। तर काठमाडौँमा बसेर काठमाडौँको नजरले अझ काठमाडौँकै महानगरकै मेयर भइदिए म यो गर्थेँ भन्ने यहाँको संरचना तपाईँलाई केही लाग्छ त्यस्तो?
त्यस्तो भनिरहँदा अलि बर्ता पनि हुनसक्छ।
हजुर
अब म जहाँ छु त्यही नै मैले राम्रो गरेर देखाउने हो, पहिला त मेरो कर्तव्य त्यही हो।
हजुर।
यद्यपि यो राजधानी सबैको नगरपालिका भएकोले अब यसको बारेमा पनि सोच्नु, बहस हुनु स्वाभाविक लाग्छ। काठमाडौँलाई पुनः रिप्लानिङ गर्न जरुरी छ। यहाँका कुन कुन सम्पदाहरू अब बचाउन र नमुनायोग्य छन् त्यो कुरा सार्वजनिक गर्न जरुरी छ र कतिपय संरचनाहरूलाई भत्काएर अब आधुनिकीकरण गरेर लैजान जरुरी छ। यहाँ धेरै कुराको अभाव छ। एउटा सहरमा मान्छे मात्रै हिँड्ने पनि बाटो हुनुपर्छ, तालहरू हुनुपर्छ, अब खुल्ला ठाउँहरू, म्युजियमहरू, जूहरू, जे एउटा सहरमा हुनुपर्ने आवश्यक पूर्वाधारहरू, आवश्यक जुन संरचना हो यो सहरमा त छँदै छैन। यो त मान्छेको एउटा भकुण्डोमा हावा खाँदे जस्तो खाँदिएर निस्सासिने हुने गरी हामी बसिरहेछौँ। यसलाई अब मलाई लाग्छ यो हो।
जस्तो सहर हुनु पर्यो त्यो मोडेलको, त्यो नमुना, त्यो स्तरको सहर छैन।
दर्शक श्रोताहरूले के पनि सोध्न सक्छन् भन्दाखेरि मैले यो प्रश्न सोधेँ भने अलि महत्त्वाकांक्षा बढी भयो कि भन्ने पनि होला। तर काठमाडौँ महानगरमा यदि तपाईँ साँच्चीकै मेयर भएर जित्दिनु भयो भने त्यति बेला तपाईँ के गर्नुहुन्थ्यो?
मलाई बडा गाह्रो प्रश्न सोध्नुभयो, यो विद्याजीलाई नै सोध्ने विषय थियो, यद्यपि सोधिहाल्नुभयो। काठमाडौँमा तत्काल यसको पुनः प्लानिङ जरुरी छ, मैले अघि नै भनिसकेँ। मलाई एउटा गजब के लाग्छ भने यो पृथ्वीमा 4 भागमा 3 भाग पानी छ।
हजुर।
हाम्रो शरीरमा पनि 4 भागमा 3 भाग पानी छ। अनि यो सहरमा पानीको उपलब्धता कति हुनुपर्छ भन्ने कुरा भनिराख्ने कुरा होइन। एउटा विकासको मोडेल मानव शरीरसँग मानिससँगै जोडेर अगाडि बढ्नुपर्छ। हामीले यो कुरालाई केन्द्रबिन्दु कहिल्यै बनाएनौँ। त्यसो भएकोले म त के भन्छु भने समग्र काठमाडौँको मात्रै होइन, भक्तपुर, ललितपुर र काठमाडौँको समग्र योजना प्लानिङ गरेर अगाडि जान जरुरी छ। हामीले भक्तपुरमा हनुमन्ते र मनोहरलाई जोडेर ताल बनाउन सक्छौँ। यहाँको वरिपरिको जङ्गललाई आयमूलक जङ्गल बनाउन सक्छौँ। हाम्रो कुनै बेलाका वृन्दावन, काम्यवन, तपाईँको नन्दनवन, आखिर त्यो कथा पुराणका भए पनि त्यसबाट सिक्ने धेरै कुरा छन्, त्यो मोडेलमा लैजान सक्छौँ। अब विकासका नयाँ मोडेललाई हामी अगाडि यहाँ सारेर स्थापित गर्न सक्छौँ। यहाँको यो छरपष्ट बस्तीलाई हामी एकीकृत गरेर खुल्ला बनाउन सक्छौँ। यहाँ गुणस्तरका केही अग्ला भवनहरू बनायो भने पनि स्पेस खाली हुन्छ नि, त्यो जरुरी छ। त्यसो भए हुनाले यसलाई नयाँ ढङ्गले, वैज्ञानिक ढङ्गले प्लानिङ गर्न जरुरी छ र यहाँका केही सम्पदाहरू अनिवार्य संरक्षण गर्न पनि जरुरी छ। जस्तो तपाईँ असनतिर जानुभयो भने 20-30 घरको बिचमा खुल्ला चोक हुन्छ, चारैतिरबाट खुल्ला बाटाको बिचमा त्यस्ता बस्तीहरू छन्, विभिन्न कम्युनिटीको छ।
हजुर।
हिजो तिनी नमुना त्यस्तो चाहिँ चोकहरू चाहिँ सुरक्षा, गोपनीयता, आफ्नो संस्कृति संस्कारदेखि तमाम कुराहरूको लागि बनाइएको थियो। स्वास्थ्यको लागि पनि त्यत्तिकै उपयुक्त छन् र ती संरचनाहरू अहिले ध्वस्त हुँदैछन्। यी कुरातिर पनि सोच्न जरुरी छ। समग्रमा भन्दा काठमाडौँमा हुनुपर्ने चिजहरू छँदै छैन। मैले अघि नै भने, मान्छे सडकको दायाँ बायाँ निस्सासिएर हिँड्न बाध्य छ। केवल मान्छेलाई मात्रै हिँड्ने मानव पथ पनि चाहिन्छ, त्यो छैन यहाँ। यहाँ जू छैन, खुल्ला स्पेसहरू पर्याप्त छैन, पानीको उपलब्धता छैन। यो हाहाकार र सङ्कटको सहर, अझ यसमा दिन प्रतिदिन भयावह समस्या थपिँदैछन्। त्यसैले यो काठमाडौँ अत्यन्तै सुन्दर ठाउँ हो। यसलाई सुन्दर बनाउनको लागि सम्बन्धित तहमा बहस गरेर सबैलाई अपनत्व महसुस हुने गरी यहाँ बस्ने सबैलाई मेरो सहरमा मेरो उपस्थिति छ, मेरो आवश्यकताको पहिचान छ, मेरो सहर मैले पनि बनाउनुपर्छ, मेरो संलग्नता हुनुपर्छ भन्ने यहाँका आम सहरवासीहरूलाई त्यो भावनात्मक हिसाबले एकताबद्ध गरेर नयाँ ढङ्गले प्लानिङ गरेर संसारकै उत्कृष्ट सहर यसलाई बनाउन सकिन्छ।
यो त भयो काठमाडौँको कुरा। अब जाउँ तपाईँकै नगरतर्फ। काठमाडौँमा जसरी तपाईँले अघि कुरा गर्नुभयो त्यसरी तपाईँको नगरमा सम्भव छ?
म कहाँ त 26,000 त कुल जनसङ्ख्या छ।
हजुर।
अब हामी कहाँ 15-20 लाख राजस्व उठ्छ। तत्कालै त म ठुल्ठुलो कुरा गर्न चाहन्न, तर हामीले प्लानिङ गरेर व्यवस्थित प्लानिङको आधारमा अगाडि बढ्यौँ भने सुदूर भविष्यमा हाम्रो नगर भन्न लायकको नगर हुनेछ।
त्यस्तो किसिमको प्लानिङ छ कि छैन?
छ। मेरो नगरपालिकामा अहिले टोल टोलमा खुल्ला मैदानहरू बनिरहेका छन्।
हजुर।
सुरुमा हामीले एक वडा एक मैदानको नीति लियौँ, एक वडा एक आयमूलक जङ्गलको नीति लियौँ। हामीले हरियाली सडकको कोरो नारा होइन, हामीले आयमूलक जैविक मैत्री हरियाली सडक भनेर अगाडि बढ्यौँ।
हजुर।
हामीले त्यो कार्यान्वयनको चरणमा छौँ। यसको साथसाथै हामीले यो देशमै एक पालिकामा एउटा पार्क हुनुपर्छ भनेर घोषणा गरेर जाने पनि हामी हौँ, जो लगभग 11 हेक्टर जमिनमा कर्णाली प्रदेशकै ठुलो पार्क निर्माणाधीन छ।
हजुर।
हामीले धार्मिक र ऐतिहासिक सम्पदाको संरक्षणको नीति लियौँ र अहिले हामी ऐतिहासिक मठ मन्दिरको संरक्षण तथा पुनर्निर्माणको कुरालाई अगाडि बढाइरहेका छौँ र ऐन पास हुँदैछ, कार्यविधि बनाएका छौँ।
हामीले जलचर संरक्षण ऐन ल्याएर हामीले त्यो दिशातिर हाम्रो कार्यविधि योजनासहित हामी अगाडि बढेका छौँ। हामीले वन जङ्गलको संरक्षणको नीति नयाँ ढङ्गले अगाडि ल्याएका छौँ र यो देशमै निर्वाचित जनप्रतिनिधि जनताका पहरेदार मात्रै होइनन्, बोट बिरुवा र जनावरका पनि पहरेदार हुन् भन्ने नीतिसहित एक निर्वाचित जनप्रतिनिधि एक प्रतिनिधि संरक्षित जङ्गलको नारा र कार्यक्रमसहित हामी अगाडि बढ्यौँ। यसको अहिले यो 2 वर्षकै पिरियडमा प्रभाव देखिएको छ र अहिले छाडा गाईबस्तु मेरो पालिकामा अब त्यति छैनन्। पहिला एकदम उजाड मरुभूमिकरण हुँदै गरेको नगर अहिले हराभरा भएर आउँदैछ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसो भएकोले अब खानेपानीमा पनि हामीले दुई ठुला, एक कर्णाली प्रदेशकै बृहत प्रोजेक्ट लिफ्ट, कर्णाली लिफ्ट खानेपानीले अगाडि सारेका छौँ भने एउटा मजुवा खानेपानी पनि एउटा बृहत खानेपानी हामीले अगाडि बढाएका छौँ।
हजुर,
त्यसैले समग्रमा भन्नुपर्दा हामीले भौतिक पूर्वाधारहरू अहिलेको लागि त छँदैछ, सुदूर भविष्यको 50 वर्षको लागि पनि हामीले त्यो तयारी गरेर अगाडि बढेका छौँ।
तपाईँले अघि भन्नुभयो यो आयमूलक जङ्गल भने के हो?
जङ्गल जङ्गल मात्रै हुनु हुँदैन,
हजुर
जङ्गल रोजगारीसँग पनि गाँसिनुपर्छ। जङ्गलको माया तब गर्छ मान्छेले, जङ्गलबाट काठ मात्रै दाउरा मात्रै होइन, खानेकुराहरू पनि पाउँछ। कुनै बेला यही भारतवर्षमा प्रत्येक राजाको राज्यमा आयमूलक जङ्गल हुन्थे, जस्तै स्वर्गमा नन्दनवन थियो, जहाँ बाह्रै मास फल्ने फल र फुलहरू हुन्थे, त्यहाँ भमरा झुलिरहेका हुन्थे, तृप्त हुन्थे, फुल फुलिरहेका हुन्थे, त्यहाँ जीव जनावरहरू तृप्त हुन्थे, बाह्रै मास फल र फुल फुल्थे।
हजुर,
अनि त्यो जङ्गलको सुरक्षा गर्ने पहराहरू हुन्थे, ठाउँ ठाउँमा तालहरू थिए, त्यहाँ यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, देव, दानव सारा आराम गर्न, घुम्न, भ्रमण गर्न जान्थे, सैर गर्न जान्थे। त्यस्तै ऋषिमुनिहरूको वृन्दावन थियो, पाण्डवहरूको राज्यमा काम्यक वन थियो, गन्धमादन पर्वतको वन थियो। कुनै बेला यही काठमाडौँमा श्रेष्ठमान्तक जङ्गल भनेर उल्लेख गरेको छ। तर अहिले हामीले हाम्रा ती मोडेलहरू बिर्स्यौँ। त्यसैले प्रत्येक अहिले नगरपालिकामा 2-4 किलोमिटर क्षेत्रफलमा त्यस्ता जङ्गलहरू बनाउन सम्भव छ, धेरै रकम पनि लाग्दैन, हामीसँग त्यो प्रविधि पनि छ। यति जङ्गललाई हामीले यसरी संरक्षण गरेनौँ भने यो डढेर लागेर सखाप हुनेछ। अहिले पनि थुप्रै जङ्गलहरू चाहिँ अस्ट्रेलियादेखि नेपालमा पनि जलिरहेका छन् नि।
त्यो किसिमको संरचना बनाउन, त्यस्तो किसिमको नीति नियम बनाउन सबैभन्दा पहिले त केन्द्र सरकारले सोच्नुपर्ने होइन?
केन्द्र सरकार पनि सोच्दैछ। अहिले प्रधानमन्त्री ज्यूको नि अगुवाईमा मलाई लाग्छ यस्ता कार्यक्रम आइरहेको मलाई महसुस भएको छ र यो हुनेछ, मैले अपेक्षा गर्छु।
सबैभन्दा पहिला तपाईँहरूले त्यो नीति नियम बनाएर लागू गरिसक्नु भएको छ।
हामीले त गरिसक्यौँ। हामीले एक वडा एक आयमूलक जङ्गल, एक वडा एक नर्सरी, एक वडा एक आयमूलक जैविक मैत्री हरियाली सडक, एक निर्वाचित जनप्रतिनिधि एक प्रतिनिधि संरक्षित जङ्गल, प्रत्येक वडामा चाहिँ 5 हेक्टर जमिनमा प्राकृतिक रूपमा रहेका मेललाई कलमी गरेर हामीले नासपति बनाइसकेका छौँ। यसले गर्दा म केही जङ्गललाई प्राकृतिक रूपमा जस्ताको तस्तै हामी रहन दिनेछौँ, इकोसिस्टम र विभिन्न यो वातावरणीय प्रभावको लागि। तर हामीले केही जङ्गललाई हाम्रो अनुकूलमा, हाम्रो आवश्यकतामा हामीले त्यसलाई आयमूलक र उपयोगी हामीले बनाउनेछौँ र हामी लागिरहेका छौँ।
तपाईँहरूले बनाएको नीति केन्द्र सरकारले लागू गर्दैछ भन्ने कुरा भन्दा के हुन्छ?
अब राम्रो कुरा त जसले जताबाट पनि सिक्नुपर्छ नि।
हजुर,
कुनै बेला ठुला ठुला विद्वानहरूले माकुराबाट, मरेको मान्छेबाट पनि ज्ञान लिएको सिकेका उदाहरण छन्। जहाँसम्म चाहिँ एउटा जीवित संस्थाबाट सम्बन्धित क्षेत्रले सिक्दैन, ग्रहण गर्दैन भन्ने मलाई लाग्दैन।
तपाईँहरूले त्यो नीति बनाइसकेपछि एउटा जङ्गललाई पनि सदुपयोग गर्ने हिसाबले प्राकृतिक रूपमा पनि राम्रो देखिने, त्यसपछि मानिसका आवश्यकताहरू आयमूलकतर्फ पनि जाने र आवश्यकताहरू पनि पुरा गर्ने खालका ती किसिमका नीतिहरू भइसकेपछि पोलिसी लेभलमा अझ मन्त्रालयगत हेर्ने हो भने वन मन्त्रालयसँग तपाईँहरूको समन्वय भयो कि भएन, छलफल चले कि चलेन?
विनोदजी, कस्तो समस्या हुन्छ भने यो मान्छेको बानी जेमा पर्यो त्यो छुट्न बडा गाह्रो हुन्छ।
हजुर हजुर
यो बानी भन्ने कुरा बडा गजबको हुन्छ। हामीले लामो समय नेपालका सम्बन्धित हामी सबैले ताबेदारी बढी गऱ्यौँ र हामी सृजनशील भएनौँ।
हजुर
र कुनै राम्रो कुरा तुरुन्तै ग्रहण गर्न मान्छेलाई गाह्रो हुन्छ। पृथ्वी गोलो छ भन्नेले सजाय पाएको कुरा। अब तपाईँको दार्शनिकहरूले पनि जुनको अहिले विचार अब हामीले मानिरहेका छौँ उसैप्रति सम्मान गर्न नसकेको कुरा, जो स्वतन्त्रताको लागि अन्यायको विरुद्ध लडे उनी मान्छे मारिनुपर्ने कुरा इतिहासमा छ। त्यसैले कुनै कुरा राम्रो आउने बित्तिकै तुरुन्तै त्यो लागू हुन्छ र ग्रहण गरिहाल्छन् जस्तो मलाई लाग्दैन। यद्यपि सत्य सत्य, राम्रो राम्रो नै हुन्छ, ढिलो चाँडो त्यो कुरा चाहिँ ग्रहण गर्नै पर्छ र हुन्छ। यसमा चाहिँ हामी सबै दृढ हुनुपर्छ र लागिरहनुपर्छ। यसमा यो नै सत्य हो।
अब वन जङ्गलबाट पनि केही आम्दानी गर्न सकिन्छ र आय स्रोत बढाउन सकिन्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क। जस्तो के हो भने अहिलेसम्मको कृषि वन मन्त्रालय र अर्थ मन्त्रालयले यो कुरा बुझ्न सकिरहेको छैन जस्तो लाग्छ।
हजुर।
नेपालको साधन स्रोत भनेकै जमिन, जङ्गल, जल र खानी हो। हामीले यसको सदुपयोग गर्नै सकेनौँ। मैले बार बार भन्दै आएको छु, नेपालमा खेतीयोग्य जमिन 30%, त्यो पनि धेरै जमिन तराईमा छ। सूर्यदेखि हिमालसम्मको भूउपयोग नीति अहिलेसम्म आउनै सकेन। जुन 70% भूभागमा जङ्गल छ, जल छ, जमिन छ र खानी छ, यतिको मात्रै हामीले सदुपयोग गरेको भए यो देश कति माथि जाला। हामीलाई फलाम चाहिएको छ, तामा चाहिएको छ, विद्युत चाहिएको छ। अब अर्बौँको काठ प्रत्येक वर्ष जलेर नष्ट हुन्छ। एउटा प्लाइवुड उद्योग हामीसँग छैन। कार्बन बेच्ने देश हो यो। हामीलाई त समस्या थिएन, हामीले सकिरहेको छैनौँ। यहाँ ठाउँ ठाउँमा के के बन्छन्, के के बनिरहेछन्, म धेरै कुरा नगरौँ।
अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, कार्बन बेच्ने देश भन्नुभयो, यो त नौलो हुन सक्छ नि, के हो यो कार्बन बेच्ने भने?
अब जस्तै बन्ने पैदावार अरूले कतिपय देशले बेच्न पाउँदैन, हामीले पाउँछौँ नि, त्यो मैले भन्नु खोजेको।
त्यसबाट पनि आय स्रोत बढाउन सकिन्छ।
एकदमै सकिन्छ।
तपाईँहरूले नीति नियम बनाएर लागू गरिसक्नुभयो, तर जहाँबाट नीति नियम बन्नु पर्थ्यो त्यो चाहिँ पछाडि छ, यसरी बुझ्दा हुन्छ?
म त्यति धेरै ठुलो कुरा त नगरौँ, अब यहाँले बुझ्नुहुन्छ नि।
अब तपाईँको नगरपालिका विशेष गरी ग्रामीण भेगको, त्यसपछि पनि सामाजिक हिसाबमा पनि विशेष गरी यो छुवाछुतका कुराहरू पनि, छाउपडीका कुराहरू पनि होइन, किन भन्दा यो छाउपडीमा गोठ भत्काउने काम भइरहेको छ। त्यो किसिमले मानिसको मानसिकता भत्कायो भने, जनचेतनाको वृद्धि गर्यो भने राम्रो होला भन्ने सल्लाह सुझाव दिँदैन?
मलाई के लाग्छ भने कुनै समयका राम्रा कुराहरू कुनै बेला नराम्रो भएर आउँछन्। जस्तै कुनै खोलामा हालेको फुल एकचोटि साह्रै राम्रो हुन्छ, समय क्रमले त्यहाँबाट बस्ती हट्यो भने या त्यो पुरानो भयो भने जीर्ण काम नलाग्ने हुन्छ र त्यो राम्रो रहँदैन। कुनै बेला हाम्रा यी संस्कारहरू आवश्यकताको आधारमा आएका थिए र त्यतिखेरको समाजको लागि आएका थिए। हुँदै जाँदा हामीले यसको लागि ग्रहण गर्दै गयौँ र जो अहिले जो आवश्यक छैन त्यो छोड्न नसकिरहेको अवस्था हो। समय क्रमले यी सबै ढिलो चाँडो अन्त्य हुनेछ। तर तपाईँलाई थाहा छ, छुवाछुत कसैले अभियान चालेर अन्त्य भएको होइन, अहिले त कोही मान्दैन। त्यसैले कहिलेकाहीँ यस्ता इस्युहरू के हुन्छन् भने आवश्यकताभन्दा बढी उछालिन्छन् पनि, कहिलेकाहीँ पहिल्यै यी कुरा समाप्त हुनुपर्ने रहेको पनि हुन्छ।
मेरो साहब, मैले जान्न चाहेको जस्तै अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ, अहिले गाउँ गाउँमा सिंहदरबार पुगेको अवस्थामा अझ भनौँ यो किसिमको अनुभूति जनताले गर्न पाएका छन् कि छैनन्?
2 वर्षैमा त कहाँ त्यस्तो हुन्छ नि, यो कति नै लामो पिरियड हो र। त्यसो भए हुनाले अझै सिंहदरबारको अधिकार पुगिसकेका त छैन, केही पुग्यो, केही बाटैमा छ, केही अलि टाढा छ। तर समय र आवश्यकता र अब हाम्रो क्रियाशीलता, हाम्रो अभ्यासको क्रममा यो पुरा होला।
त्यो सामाजिक विभेदका कुरालाई कसरी मिलाउनु भएको छ तपाईँले?
सामाजिक विभेदको कुरा यसलाई एउटा मुभमेन्ट, अभियान र यो आपसी समन्वय सहकार्यबाट नै यी कुराहरू हल हुँदै जान्छन्। यो प्रेसर र दबावमा यस्ता कुराहरू अन्त्य हुँदैनन्। त्यसो भए हुनाले यो या त्यो कोणबाट रहिरहेछन्। जस्तै अब यो महिनावारीको कुरा गर्नुहुन्छ भने काठमाडौँमा पनि छ। यहाँ महिनावारी भएको बेला महिलाहरू मन्दिरमा जाँदैनन्, यहाँ पनि एउटा कोठामा पनि अलग्गै बिस्तारामा सुत्छन्, यो पो हो नि। त्यसैले यहाँ यसरी प्रकट हुन्छ भने गाउँ बस्तीमा फरक ढङ्गले छ। तर यो छाउलाई खराब कुरा हो भनेर भयावह यो हल्ला गर्नुभन्दा पनि हाम्रा पुर्खाहरूले महिनावारी भएको बेला अलग्गै बस्ने, आराम गर्ने, सरसफाइ हुने कुरा राम्रो थियो। तर पछि यसलाई चाहिँ यो या त्यो कोणबाट मोडियो र यो कुनै बेला श्राद्धमा बिरालो थुनेर श्राद्ध गरे जस्तो केही मान्छेले बुझ्दै आयो। यसका राम्रा कुराहरूको प्रचार भएन, नराम्रा कुराहरूको बारेमा पनि बहस भएन, यो यस्तै रूपमा अहिले आयो। यसका सकारात्मक नकारात्मक दुईटै कुरालाई बहसमा ल्याउनुपर्छ। नराम्रा कुरालाई छोड्नुपर्छ, राम्रा कुरालाई ग्रहण गर्नुपर्छ। यो यस्तो विषयमा युरोपियनभन्दा पनि हामी अगाडि छौँ नि। अनि हाम्रा राम्रा कुराको बहस नगरेर नराम्रोको कुराको पछाडि काटेर उचितो काटेर हामी कहाँ पुग्छौँ? युरोपियनहरू त हामीभन्दा अगाडि अहिले केही प्राविधिक विषयमा हो, सामाजिक संस्कार र यस्ता कुरामा त हामी उनीभन्दा धेरै सम्पन्न छौँ नि। तपाईँलाई थाहा छ, अहिले म BBC radio सुन्छु, उनी थिए नेपालका प्रधानमन्त्री भन्छ। अङ्ग्रेजीमा त एउटै शब्द छ नि यु, अनि एउटा यु मात्रै भएको भाषा समृद्ध भयो। त्यसैले हेर्नुहोस्, अहिले एउटा त भन्नुहुन्न भन्ने आएको छ, मेरै पार्टीले, ल्याएछ।
तपाईँकै पार्टीले निर्णय गरेको छ।
अब कसरी आयो, के आयो, भाषाशास्त्रीहरूसँग कतिको गहन छलफल भई आयो मलाई थाहा छैन। भाषा बहुत लामो समयपछि यो अभ्यासको क्रममा, आवश्यकताको क्रममा अन्तर्मनको गहिराइबाट कुनै शब्दहरू, वाक्यहरू आउने गर्छन् र प्रयोग हुन्छन्।
हजुर हजुर।
अब कसैले लाग्यो, अब तुरुन्तै 20-40 वर्षको मान्छेलाई लाग्यो कि या 60-70 वर्षको मान्छेलाई लाग्यो, कति हजार वर्षको यो अभ्यासमा आएका कुराहरू ल छोड्नुपर्छ, यो बेठीको भनेर बोलिहाल्ने कुरा। तँको प्रयोग अन्तर्मनको गहिराइबाट अत्यन्तै प्रेम जाहेर गर्दा पनि हुन्छ, अत्यन्तै आक्रोश र रिस पोख्नु पर्यो भने पनि तँको प्रयोग हुन्छ। के रिसाएको बेला मौसुब, हजुर, सरकार, तपाईँ, हजुर भन्ला र मान्छेले कसैले रोक्न सक्छ त्यहाँनिर? अत्यन्तै प्रेम र सद्भाव, आत्मीयता र विश्वास प्रकट गर्न पनि तँको प्रयोग हुन्छ। यो अन्तर्मनको अत्यन्त गहिराइबाट आउने विषय। अनि त नभन् भनेर अब यो कसरी किन आउँछन्, अब आयो, हामी सिक्ने क्रममा छौँ, बुझ्ने क्रममा छौँ, होइन? त्यसैले अब यो साना साना कुराको पछाडि दौडिन मलाई जरुरी लाग्दैन। यसले न त समाजवाद रोक्छ, न त विकासका मोडेल नै रोक्छ, न त समाज नै यसले बिगार्ने हो। यतिको अभ्यास गर्न र बुझाइ नेपाली जनताले राख्दैनन्, बुझ्दैनन्। कसै एउटा पार्टीले कोही मान्छेले सिकाइरहनुपर्छ र? यो सबैको साझा सरोकारका विषय पनि हुन्। त्यसैले यिनलाई त्यसरी नै बुझ्न बुझाउँदा हुन्छ। तर आउँछन्, अब हामी सबै सिक्दैछौँ भन्ने मलाई लाग्छ।
अब पार्टीले निर्णय त गर्यो, लागू त गर्न पर्यो नि।
लागु त होला नि, सारा भनेपछि 100% लागु भइहाल्ने। र अब पार्टीले यो पनि छ, यो कार्यवाहीको विषय हुनेछ भन्ने पनि लेखेको छैन, त्यहाँ अप्सन राखिएको छ, मूल्याङ्कनको विषय हुने पनि लेखेको छैन जस्तो लाग्छ।
हजुर हजुर। अब मेयर साहब, जस्तै हामी विकास बहसमा छौँ र यो विकास बहसमा भइरहँदाखेरि तपाईँको विकास, नगरको विकासको बारेमा पनि हामीले छलफल गऱ्यौँ, वन जङ्गलका विषयमा पनि छलफल गऱ्यौँ। अब समग्र नेपालको विकास गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ? हामी कार्यक्रमको अन्तमा छौँ।
समग्र नेपालको विकासको लागि हाम्रो साधन स्रोतको पहिचान, समय र श्रमको चाहिँ खपत त्यसमा बुझेर गर्नुपर्छ। र हामीले प्रत्येक प्रदेशमा प्रत्येक प्रदेशको पहिचान हुने गरी शिक्षा, स्वास्थ्य, खानी, उद्योग समानुपातिक विकासको अवधारणा अगाडि लैजानुपर्छ जस्तो लाग्छ र हाम्रो साधन स्रोतको प्रयोग गरिनुपर्छ। नेपालको हिमाल पहाड र तराईमा ती तीनवटा मोडेल सहर बनाइनुपर्छ जहाँ केही लाख मानिसहरू बस्ती बसुन् र यो छरिएको अव्यवस्थित बस्ती नेपालको विकासको बाधक हो।
हजुर।
यसलाई समेटेर हामीले एकीकृत गर्न सक्यौँ भने एकै स्थानबाट हामी जनतालाई धेरै सेवा सुविधा दिन सक्छौँ। जब नेपालमा छरिएको बस्ती रहिराख्नेछ, यो विकासको बाधक भइराख्नेछ र हामीले नेपालको साधन र स्रोतको पहिचान गरेर त्यसको भरपुर प्रयोग गर्ने नीति अगाडि लिनुपर्छ। हामीलाई कोही सिकाउन र कोही मोडेल कोही विकास ल्याएर आउँदैछन् भनेर पर्खिने होइन, हामी हाम्रो लागि आफै गर्न सक्छौँ भन्ने उच्च मनोबल र एकताका साथ हामी अगाडि जानुपर्छ। 46 साल यता बहुदल भनेकै विरोध गर्ने, परिपाटी मात्रै हो भन्ने होइन। बहुदल भनेको एकता र सद्भाव र राम्रो कुराको प्रचार प्रसार गर्ने र खुलेर प्रशंसा गर्ने पनि एउटा यो शासन प्रणाली हो भन्ने पनि बुझाउन हामीले सकिरहेका छैनौँ। यो गर्नु जरुरी छ। र हाम्रा पुराना मान्यताहरू, संस्कार चलनहरूको संरक्षण र हाम्रा कतिपय राम्रा संस्कारहरूलाई जोगाउन जरुरी छ। अहिले पश्चिमाहरू आयो भने सब हामीले दिन्छन्, बुझाइदिन्छन्, यिनकै कुरा ठिक हो भन्ने जो मनोविज्ञान हाम्रो छ, यसलाई हामीले चिरेर जान पनि जरुरी छ।
हजुर।
त्यसैले पश्चिमाहरूबाट प्रविधि बाहेक अरू हामीले सिक्न कुनै कुरा जरुरी छैन।
हजुर।
उनीहरूभन्दा हामी धेरै उन्नत र माथि छौँ, हामी संस्कारयुक्त छौँ भन्ने कुरा उच्च मनोबलका साथ हामी जानुपर्छ। त्यही भएर अहिले भारत, चीन यो कुरामा लागि परेको छ र उनीहरूले उचाइ पनि लिँदैछन्। जब रह्यो हाम्रो देशको कुरा, अझ त्योभन्दा पनि शान्त, शालीन र चाहिँ अत्यन्तै सुन्दर हाम्रो देशका मानिसहरू हामी यो भावनामा एकताबद्ध हुनु जरुरी छ। त्यसैले अहिले एक अर्कालाई हामीले सम्मान र सहयोग साथ अगाडि गयौँ भने यो देश सुन्दर हुनेमा, स्वर्ग हुनेमा त दुई मात्रै छैन। यो कुनै बेलाको स्वर्गभूमि नै थियो र भोलि पनि हुनेछ।
तीनटा सहर भन्नुभयो, कस्ता खालका सहर हुनुपर्छ, त्यहाँ के के हुनुपर्छ भन्ने कुरा चाहिँ आएन।
हिमाल पहाड तराईमा त्यहाँको भूगोललाई हेरेर, हाम्रो साधन स्रोतलाई पहिचान गरेर, हाम्रो संस्कार संस्कृति र हाम्रो मौलिकताको आधारमा हाम्रो प्रविधिलाई जोडेर अहिले संसारका अमेरिकाको वासिङटन, चिनको पेकिङ र बम्बई यी पुराना सहरहरू हुन्, यी मोडेल हुन सक्दैनन्। र यिनी सहरहरूको अध्ययन गर्दै पुराना हाम्रा कुनै बेलाका लङ्का, स्वर्ग, यही मल्लकालीन कान्तिपुर, यस्तै सहरहरूको अध्ययन गरेर नयाँ सहरको फ्युजन गरिनुपर्छ, जहाँ अहिलेकै अत्याधुनिक तिनी सहरहरू हुन्, जहाँ मानिस र जनावर बोट बिरुवाको सन्तुलन होस्। मान्छेले 24 घन्टा मान्छेको अनुहार देख्यो भने पागल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
त्यसैले मान्छेबाट थाक्यो भने बोट बिरुवा, बोट बिरुवाबाट थाक्यो भने जीव जनावर, जहाँ ओपन जू पनि होस्, मान्छे मात्रै हिँड्ने बाटा हुन्, पर्याप्त पानी होस्, खुल्ला ठाउँहरू हुन्, सुरक्षा त्यस्तै होस्, यस्तो सहरका थुप्रै इन्डिकेटरहरू हुन सक्छन्। यो विज्ञहरू र सम्बन्धित समाजशास्त्रीहरू, प्राविधिकहरू, त्यो सम्बन्धीको जानकारहरू बिचमा बहस भएपछि यस्तो नयाँ सहरको मोडेल अगाडि आउन सक्छ। र मसँग सम्बन्धित हाम्रो साथीहरू, हाम्रो प्राविधिकहरूको टिमसँग यो विषयमा सानो अध्ययन छ, केही इन्डिकेटरहरू पनि छन्। मैले यो देशको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गएको बेला मैले यो सहरको बारेमा लिखत उहाँलाई एउटा सानो आलेख नै चाहिँ पेस गरेको थिएँ र यसको बारेमा अर्को समय छैन भनिसक्नुभयो, बहस गरौँला। नेपालको तीनवटा भूगोलमा तीनवटा नयाँ सहर बनाउन जरुरी मलाई लाग्छ, हिमाल पहाड तराई।
हजुर।
यसले अब विभिन्न समयमा यो तिनटै सहरमा मान्छे मोबाइल बसोबास गर्न पनि सक्छन्, संसारका मान्छे आउन पनि सक्छन्।
हजुर।
यस्तो राम्रो भूगोल हामीसँग छ र यहाँको जङ्गललाई हामीले आयमूलक जङ्गल बनाउन सक्छौँ। चिनको बिआरआई र भारतको औद्योगिक करिडोर जस्तै हामीले फलफुल करिडोरको कुरा गर्नुपर्छ। एक जिल्लादेखि अर्को जिल्ला, एक पालिकादेखि अर्को पालिका फलफुल सञ्जालले जोडिनुपर्छ।
हजुर।
यसले गर्दा सडक हरियाली त हुने नै छन् र पोषणको पनि समस्या समाधान हुनेछ, जीव जनावरहरूको पनि आहाराको उपलब्धता हुनेछ, हामी जैविक मैत्री पनि हुनेछौँ र समग्र यो देशलाई नयाँ ढङ्गले अब प्लानिङ गरेर नयाँ ढङ्गले नयाँ सोचका साथ समग्र हामी नेपालीहरू जाग्यौँ भने, लाग्यौँ भने यो स्वर्ग भूमि हिजो पनि स्वर्ग, आज पनि स्वर्ग, भोलि पनि स्वर्ग हुनेछ। यो अत्यन्तै संसारका मान्छेहरू आएर बस्न लायक भूमि यो मात्रै छ। कुनै देश त्यस्ता छैनन् कि जति विविधतायुक्त र संस्कार संस्कृति हावापानी भएका देश छैनन् जो यही भूमि छ। त्यसैले यो देश त यो त स्वर्गभूमि नै हो।
हस्
समग्र विकासको लागि मलाई त्यस्तो लाग्छ।
हस्, यहाँको विचारको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि मलाई यो समय उपलब्ध गराएकोमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले चामुण्डा बिन्द्रासैनी नगरपालिकाका मेयर सूर्यबहादुर शाहीसँग कुराकानी गऱ्यौँ। हामी कार्यक्रम विकास बहसमा पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।